भाइरल भिडियोले फेरियो भविष्य, तीन नानीले अब उच्च शिक्षासम्म निःशुल्क पढ्ने। पानी परिरहेको थियो, बाटो हिलाम्मे थियो, तर गुलाबी, हरियो र पहेँलो रेनकोट लगाएका तीन साना नानीहरू निर्धक्क भएर विद्यालयतर्फ अघि बढिरहेका थिए। उनीहरूलाई सायद थाहा पनि थिएन, यही यात्राले एक दिन लाखौं नेपालीको मन छुनेछ र उनीहरूको भविष्य नै उज्यालो बनाइदिनेछ। रोल्पाको रुन्टीगढी गाउँपालिका 4 टोलबाङका मन्जिता पुन, सिया घरती र मन्जिता घरती अब उच्च शिक्षासम्म निःशुल्क अध्ययन गर्न पाउने भएका छन्। विद्यालयले कक्षा 6 सम्मको अध्ययन निःशुल्क गराउने भएको छ भने कक्षा 7 देखि स्नातक तहसम्मको सम्पूर्ण जिम्मेवारी गाउँपालिकाले लिने प्रतिबद्धता जनाएको छ। यस विषयको वास्तविकता, गाउँपालिकाको प्रतिबद्धता र आगामी योजनाबारे थप बुझ्नका लागि हामीले रुन्टीगढी गाउँपालिकाका अध्यक्ष जनक पुनसँग छोटो कुराकानी गरेका छौँ। एकैछिन यो सुन्नुहोस्। जनक सर, हार्दिक स्वागत छ तपाईँलाई एटिच्युड विशेषमा।
हजुर, धन्यवाद हजुर।
के छ, तीनटा नानीहरू, तपाईँहरूको गाउँको तीनटा नानीहरू सामाजिक सञ्जालमा पछिल्लो समय भिडियो खिच्नेले भिडियो बनाइदिएपछि सबै दर्शक श्रोताहरूले माया गर्नुभयो। आफ्नो बचपनको त्यो मोमेन्ट, त्यो बचपनको बेलालाई सम्झिँदै हाम्रो पनि यसरी नै बितेको थियो भनेर त्यो भिडियो, सामान्य भिडियोलाई अहिले लाखौँ दर्शक श्रोताहरूले व्यापक ढङ्गबाट माया गरिरहेको अवस्था छ। कस्तो अनुभूति भइरहेछ आफ्नै पालिकाभित्रको बच्चाहरू अब यसरी भिडियोमा देखिँदा र सबैले माया गरिरहँदा चाहिँ कस्तो अनुभूति भइरहेछ तपाईँलाई चाहिँ अहिले?
यो खास गरेर यो नानी बाबुहरूको भिडियो जुन चर्चामा रह्यो, त्योले होइन एउटा विगतको बालपनको याद चाहिँ अब श्रोताहरू अनि दर्शकहरूलाई चाहिँ त्यसले झल्काउने, देखाउने, त्यस किसिमको अनुभूति गराउने काम गर्यो भिडियोले भन्ने हाम्रो बुझाइ छ।
हजुर।
अहिले त्यो भिडियो सँगसँगै त्यो भिडियोमा आएका जे जति कुराहरू छन् त्यो विगतलाई सम्झाउने कुरा मात्रै नरहेर त्यो नानीहरूको जुन साथी साथीको बिचको आत्मीयता, माया छ, एक किसिमको सद्भाव देखिन्छ।
हजुर।
अनि तिनीहरू जहाँ पुग्नुपर्ने त्यो ठाउँमा पुग्नको लागि कसैको पनि परवाह नगरेर निरन्तर रूपमा आफ्नो मिड पोइन्ट कहाँ हो, पढ्ने ठाउँ कहाँ हो, विद्यालय कहाँ हो, त्यहाँ पुग्नुपर्छ भन्ने हिसाबले जुन उद्देश्यका साथ निरन्तर अगाडि बढिरहेछन्, त्यो कुरा महत्त्वपूर्ण विषय हो भन्ने हामीले बुझेका छौँ।
हजुर। हो।
र त्यो नानी बाबुहरूको त्यो पढाइप्रतिको जुन मोह छ, जुन चाहिँ एउटा टार्गेट छ, त्यसलाई सम्मान गर्नुपर्छ भन्ने कुराहरू हो।
हजुर।
र हामीले
अब अहिले त्यो भिडियो सार्वजनिक भइसकेपछि विभिन्न दर्शक श्रोताहरूले आफ्नो आफ्नो टिप्पणी, टिका टिप्पणीहरू, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो धारणाहरू पेश गरिरहनु भएको छ कमेन्टहरूमा। खास गरी अहिले पछिल्लो समय कक्षा 7 देखि स्नातक तहसम्म पालिकाले जिम्मा लिने, त्यो नानी बाबुहरूको उच्च शिक्षाको लागि त्यो स्नातक तहसम्म चाहिँ पालिकाले जिम्मा लिएर एउटा शैक्षिक यात्रालाई चाहिँ सफल बनाउनको लागि एक खालको भूमिका चाहिँ निभाउने, जिम्मा लिने भन्ने कुराहरू सामाजिक सञ्जाल, विभिन्न सञ्चार माध्यमहरूबाट आइरहेछ। यो कतिसम्म सत्य हो र यो योजना कसरी तयार भयो?
यसो हो, हामीहरूले त्यो नानी बाबुहरूको प्रोत्साहनको लागि होइन, उत्प्रेरणाको लागि, सबैको उत्प्रेरणाको लागि, अरू विद्यार्थी भाइ बहिनीहरू नानीहरूको उत्प्रेरणाको लागि पनि त्यो हामीले सहयोग गर्नुपर्छ भन्ने किसिमको हाम्रो बुझाइ रह्यो।
हजुर।
त्यस हिसाबले स्थानीय सरकार र स्वयं त्यो विद्यालयमा अध्ययनरत जो नानीहरू हुनुहुन्छ त्यहाँको फाउन्डरसँग हामी बिचको कुराकानी रह्यो र कुराकानी पश्चात स्वयं विद्यालयले नै 1 देखि 6 कक्षासम्म चाहिँ, अहिले पढेदेखि 6 कक्षासम्म चाहिँ निरन्तर रूपमा चाहिँ निःशुल्क पठन पाठनको व्यवस्था मिलाउने भनेर उहाँले नै घोषणा गर्नुभयो। त त्यस पश्चातको शिक्षाको सवालमा स्थानीय सरकारबाट उनीहरूको शिक्षा दीक्षाको लागि व्यवस्थापन गर्ने, त्यसको लागि चाहिँ जिम्मा लिने भन्ने तरिकाले हामीले निर्णय गऱ्यौँ।
हजुर। हजुर।
मलाई लाग्छ त्यो निर्णय स्वाभाविक रूपमा आर्थिक हिसाबले विपन्न भएका परिवारहरू होइन, विद्यार्थी भाइ बहिनीहरूको लागि समान रूपमा त्यस्ता अवसरहरू सबैले प्राप्त गर्नुपर्छ भन्ने कुराहरू पनि उठेको छ। र एक हिसाबले हेर्दाखेरि त्यो एउटा न्यायोचित कुराहरू पनि रहला।
हो।
त्यो सँगसँगै त्यो विद्यार्थी नानीहरू पनि आर्थिक हिसाबले विपन्न परिवारको, एकदमै गरिब निम्न परिवारको नानीहरू हो होइन।
हजुर।
उहाँहरूको आर्थिक स्थिति कमजोर छ, विपन्न गरिब परिवारको हुनुहुन्छ। अनि उहाँहरूको शिक्षा दीक्षाकै लागि उहाँको बुवाहरू अब वैदेशिक रोजगारीमा हुनुहुन्छ। त्यो वैदेशिक रोजगारीबाट आर्जेको जुन पैसा हुन्छ त्यसले चाहिँ उहाँहरूको शिक्षा दीक्षाको लागि सहयोग गरिरहेको छ।
हो।
र हामीलाई के लाग्यो भनेपछि यस्ता नानीहरू थुप्रै हुनुहुन्छ, तर पनि हामीले सक्ने सहयोग जुन देखिएको दृश्यमा देखिएको छ, देखिएको दृश्यलाई सहयोग गरौँ, त्यसलाई उत्प्रेरणाको रूपमा, हौसलाको रूपमा सहयोग गरौँ भन्ने हिसाबले हामीले त्यो सोच बनाएर त्यस किसिमको सहयोग हामीले गर्ने निर्णय गरेका छौँ। 1 देखि 6 सम्म स्वयं विद्यालयले सबै कुराको जिम्मा लिएको छ। त्यस पश्चात कक्षा 12 सम्म स्वाभाविक रूपमा निःशुल्क शिक्षा नै हो। हाम्रो पालिकामा सबै किसिमको शिक्षा 12 कक्षासम्म चाहिँ निःशुल्क रूपमा पठन पाठनको व्यवस्था छ। कुनै पनि विद्यार्थीले पढे बापत शुल्क तिर्नु पर्दैन, न भर्नाको नाममा तिर्नु पर्दैन।
ए शुल्क अन्य विद्यार्थीहरूलाई पनि पहिल्यैदेखि नलाउने गरिरहनु भएको छ, नलाग्ने गरी पढाइरहनु भएको छ त्यहाँका विद्यार्थीहरूलाई।
हाम्रो रुन्टीगढी गाउँपालिका एउटा मात्रै यस्तो पालिका होला, देशैभरिको एउटा मात्रै पालिका रुन्टीगढी गाउँपालिका हुनसक्छ, जुन पालिकामा 1 देखि नर्सरीदेखि कक्षा 12 सम्म पढ्ने विद्यार्थीहरूले कुनै पनि प्रकारको शुल्क तिर्नु पर्दैन। ती सबै शुल्कको जिम्मा हामीले लिएका छौँ। भनेपछि स्वाभाविक रूपमा तत्पश्चात
यो तपाईँ अध्यक्ष भइसकेपछिको निर्णय थियो या पहिलेदेखि नै चलिआएको हो यो?
होइन, हामी नेतृत्वमा आइसकेपछिको दुई वर्षपछि हामीले धेरै मेहनत गरेर, प्रयास गरेर, सबै किसिमको रिसोर्सहरू जम्मा गरेर, सबै किसिमको संयन्त्रहरू परिचालन गरेर त्योभन्दा 2 वर्ष अगाडिदेखि रुन्टीगढी गाउँपालिकामा त्यस किसिमको अभ्यास हामीले गरेका छौँ। जहाँ जुन अहिले हाम्रो पालिकामा करिब 9000 जति विद्यार्थी नानीहरू हुनुहुन्छ, बाबुहरू हुनुहुन्छ, उहाँहरूले पढ्नुहुन्छ। उहाँहरूले पढे बापत कुनै पनि शुल्क विद्यालयले लिने गर्दैन, लिन पाउँदैन। हामीले निःशुल्क रूपमा भर्नाको नाममा, परीक्षा फिसको नाममा, अनि महिना फिसको नाममा, अरू अरू कुनै पनि बहानाको पैसा शुल्क नलिएर चाहिँ पठन पाठनको व्यवस्था हामीले रुन्टीगढी गाउँपालिकामा गरेका छौँ। सबै किसिमका निम्न वर्गका गरिब विपन्न परिवारले निःशुल्क रूपमा पढ्ने वातावरणको सुनिश्चितता हामीले हाम्रो पालिकामा गरेका छौँ।
ठिक छ सर, यो महत्त्वपूर्ण समय पनि छ। विशेष गरी हजुरसँग कुरा गरिरहँदा अहिले म ठ्याक्कै रोल्पा जिल्लाको रिन्टुगढी गाउँपालिकाको अध्यक्ष जनक पुन सर हामीसँग टेलिफोन सम्पर्कमा रहिरहँदा खास गरी यो भिडियो अहिले सार्वजनिक भइरहँदा एउटा त्यो क्षेत्रको चिनारीलाई पनि यसले एउटा महत्त्वपूर्ण भूमिका खेलेको महसुस भइरहेको छ। आम नागरिकले हजारौँ लाखौँ दर्शक श्रोताहरूले पनि त्यो नानी बाबुहरूको भिडियोलाई अत्याधिक मन पराइदिनु भएको छ, एकदमै खुसी व्यक्त गरिरहनु भएको छ, बालापनको याद आयो भनिरहनु भएको छ। खास गरी त्यो भिडियो बनाउने प्लस त्यो भिडियोलाई सपोर्ट गरेर माया गर्ने हजारौँ दर्शक श्रोताहरूलाई चाहिँ तपाईँ एउटा रोल्पा जिल्लाको रिन्टुगढी गाउँपालिकाको अध्यक्षको नाताले के सन्देश दिन चाहनुहुन्छ, के भनेर धन्यवाद दिन चाहनुहुन्छ?
अहिले त्यो भिडियो 17 सेकेन्डको भिडियो जसले कैद गर्नुभयो, लोकेन्द्र पुन भन्ने भाइ हुनुहुन्छ, त्यहाँको स्थानीय भाइ हुनुहुन्छ। उहाँलाई त्यो सिनले, उहाँलाई त्यो एक किसिमको अनुभूति भयो। त्यो सिनले उहाँ एक किसिमले भूकम्प हुनुभयो। त्यसपछि त्यो सिन उहाँले आफ्नो क्यामेरामा कैद गर्नुभयो र सामाजिक सञ्जालमा फेसबुकमा अपलोड गर्नुभयो। अहिले त्यो अपलोड गरेको भिडियो अहिले 3 करोडभन्दा बढी प्लस भ्युज गएको छ। अनि म यो जसले चाहिँ यसलाई मन पराउनु भएको छ, अपलोड गर्ने भाइलाई पनि म धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। जसले गर्दाखेरि रुन्टीगढी गाउँपालिका जसले चिन्नु भएको थिएन, जसले बुझ्नु भएको थिएन, त्यहाँ त्यो दर्शकले एउटा रुन्टीगढी गाउँपालिकाको एउटा के अरे पहिचान, एक किसिमको नाम चाहिँ उहाँले पनि बुझ्न पाउने, चिन्न पाउने, जान्न पाउने अवसर प्राप्त गर्नुभयो। अनि त्यो ठाउँ, त्यो सुरपाल बजार, त्यो अहिले हामीले त्यहाँनिर एउटा टङ्क सुपारी स्मृति प्रतीक्षालय भनेर बनाएका छौँ। हामीसँगै निर्वाचित हुनुभएका टङ्क बहादुर पुन वडा अध्यक्ष र हामीसँगै निर्वाचित हुनुभएका वडा सदस्य सुपारी विकको स्मृतिमा हामीले त्यहाँ प्रतीक्षालय निर्माण गरिरहेका छौँ। त्यो निर्माणाधीन प्रतीक्षालयबाट त्यो कैद भएको भिडियो अहिले एकदमै मन पराइएको छ, सबैले हेर्नु भएको छ। उहाँहरू सबै दर्शकहरूलाई मैले रुन्टीगढी गाउँपालिका को तर्फबाट आभार व्यक्त गर्छु, खुसी व्यक्त गर्छु, जसले चाहिँ रुन्टीगढी गाउँपालिकाको बारेमा थोरै भए पनि बुझ्ने मौका पाउनुभयो, बुझ्नुभयो। यस सन्दर्भमा म सबैलाई धन्यवाद
त्यो भनाइमा पनि त्यो भिडियोमा भिडियो कैद गरिरहँदा पनि त्यो भिडियो खिच्ने मान्छे हाम्रो के लोकेन्द्र पुन कि के भन्नुभयो?
लोकेन्द्र पुन भन्ने भाइ हुनुहुन्छ।
लोकेन्द्र पुनजीले निकै आकर्षक शैलीमा हेलो साथी हो, हेलो साथी हो, छाता ओढ्ने साथी हो भनेको त्यो टोन होइन, एकदमै त्यसले गर्दा पनि
त्यसले
सुनमा सुगन्ध, सुनमा सुगन्ध।
पनि सुगन्ध थपेको छ। त्यसले एक किसिमको माया, सद्भाव, एक किसिमको होइन भावना एकदमै हृदयदेखि नै व्यक्त गरेको भावहरू त्यो पनि भेटिन्छ, त्यसले पनि झल्काउँछ। त्यो पनि एउटा विषय छ। त्यस हिसाबले म सबैलाई आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु।
एउटा भाइरल भिडियोले तीन बालिकाको मात्र होइन, हजारौं बालबालिकाका सपना पनि उजागर गरिदिएको छ। यसले शिक्षा पाउने अधिकार आर्थिक अवस्थाले होइन, अवसरले निर्धारण गर्नुपर्छ भन्ने सन्देश दिएको छ। हिलोको बाटो हुँदै विद्यालय पुगेका यी नानीहरूको यात्रा अब उच्च शिक्षासम्म पुग्ने विश्वास गरिएको छ। सायद यही हो, एउटा सानो प्रेरणादायी दृश्यले समाजमा ठूलो परिवर्तनको सुरुवात गर्न सक्छ।